28औं विश्व आदिवासी दिवस नेपालका आदिवासी जनजाति संघ संस्थाहरूले सप्ताहव्यापी रूपमा मनाउने भएका छन्। 28औं विश्व आदिवासी दिवस 2022 मूल समारोह समितिले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पहिचान, पहुँच, प्रतिनिधित्व र समावेशीकरणका लागि आदिवासी जनजाति आन्दोलन, जाति, भाषा, धर्म र संस्कृति संरक्षणका लागि देशव्यापी राष्ट्रिय जागरण भन्ने मूल नाराका साथ सप्ताहव्यापी रूपमा आदिवासी दिवस मनाउने जनाएको हो। दिवसका अवसरमा सांस्कृतिक कार्यक्रम, अन्तर्क्रिया, विचार गोष्ठी लगायतका आयोजना गरिने समितिले जनाएको छ। पत्रकार सम्मेलनमा नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष गेल्जे लामा शेर्पाले लामो समयदेखि आन्दोलनका क्रममा पनि आफ्नो अधिकार सुनिश्चित हुन नसकेको भन्दै उत्सवको रूपमा मनाइने कार्यक्रम मार्फत पनि अधिकार सुनिश्चितताका लागि राज्यलाई दबाव दिने बताएका छन्। उनले 37% ओगटेको आदिवासी जनजाति मूलधारमा आउनुपर्ने बताएका छन्।
पहिचानलाई जुन एउटा सरकारले, यो विगतको राज्य सरकारले हामीभन्दा अगाडि चाहिँ बढ्नेले एउटा चाहिँ हात्तीको जुन दाँत हुन्छ नि, एउटा देखाउने दाँत र चपाउने दाँत भन्छन्। देखाउने दाँतहरू हामीलाई विभिन्न कुराहरू आशा देखाएर चाहिँ हाम्रो कार्यहरू भएन। आशा मात्रै देखाउँ, वास्तविक भित्री चपाउने दाँत छुट्टै भएको हुनाले अब हाम्रो भनाइ के हो भने यो देशको 37% हो भने जनसङ्ख्या ओगटेको जनजाति, 37% जनसङ्ख्याको जनजातिहरू चाहिँ विगत चाहिँ सयौँ वर्षदेखि पछाडिको। अहिले हामीलाई आरक्षण चाहियो, हामीलाई चाहिँ यो चाहिँ चाहियो भनेको छ नि। हामी सुरुदेखि चाहिँ बराबर भयो भने किन आरक्षण चाहियो? उनीहरूले सयौँ वर्षदेखि हामीलाई पछाडिको ठाउँमा राखेको हुनाले अब अहिले आरक्षण चाहियो र यो देशको विकास हुनलाई नै यो 37%को विकास भयो भने हामी त्यसै देश विकास भइहाल्छ, त्यसपछि हामीलाई आरक्षणै चाहिँदैन।
दिवसको अवसरमा यस वर्ष मूल समारोहको रूपमा महासंघले साउन 24 गते नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा कार्यक्रम गर्दैछ। महासंघका अनुसार उक्त कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवा प्रमुख अतिथिको रूपमा सहभागी हुने तय भएको छ।